कमसेकम एउटा देउता फलाना हो भनेर त्यो देउता उहाँले बुझ्नुहुन्छ त, नबुझेका खण्डा छौँ। त्यसपछि हामीले 53 सालमा मेरो आफ्नै घरमा गुरुहरू त देउता हो कि होइन, बिन्दुवासिनी हो कि होइन, बाह्रभन्जा हो कि होइन, बाह्रमष्ट हो कि होइन, यिनीहरूको ऐरन के हो, कहाँबाट उत्पत्ति भयो, कसरी उत्पत्ति भयो, यिनीहरूको पूजा विधि के के उत्पत्ति भएर आयो, तिमीहरू कसको आँडा भन्ने कुराहरू विभिन्न किसिमको चाहिँ गुरुले जाँचबेच गरेर ल यी चाहिँ तपाईँहरूको गर गोत्र खड्काका कुलाचारलाई अब जस्तो अग्निमा जाँदाखेरि त्यसलाई पोल्यो, डढ्यो, त्यसलाई कुनै किसिमले आङ औँला अब खुट्टा हाल्दाखेरि खुट्टा पोल्ने, त्यसको औँलाहरू पोलेर जाने, त्यसको रौँ डढालको थियो।
हजुर। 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 हजुर।
त्यति बेला मलाई आएको थियो, त्यति बेला म एसएलसी दिँदै पनि थिएँ अनि पढ्दै पनि बेलाको नचाहिने कुरा यसरी बस्दा कहिले काम छ मान्छे भने जस्तो मेरो एउटा बस्नु पऱ्यो तिमी पनि भन्ने कुरा घरमा आयो।
हजुर। हजुर।
बुवाले पनि ए ल तैँले बस, सबैजना के के आएन, अब लास्टमा तैँ तिमीहरू नै बस्नु पऱ्यो भनेर म मेरो भाइ हेरेर कमाएर ल्याएँ।
हजुर।
कमाएर ल्याइसकेपछि त्यो कमाउने बेला अहिले थाहा छ, कामिसी मलाई थाहा भएन। कामिसी अनि उहाँले सोध्दै जानुहुन्छ, म बोल्दै जाँदो रहेछु।
हजुर।
यो हो कुलको धामीसँगको संवाद कार्यक्रम।
दियो बालौँ कुलको नाममा शान्ति हुन्छ सबैको घर घरमा। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेको छु। विशेष गरी जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयबाट नेपालको विभिन्न ठाउँमा रहनुभएका 77 जिल्लामा छरिएर बस्नुभएका सम्पूर्ण कुल धामी सम्मेलन कार्यक्रमको लागि हामीले ठाउँ ठाउँबाट जयहोस् टेलिभिजनको स्टुडियोमा कुलका धामीहरूको संवादका कार्यक्रमहरू राख्दै आएका छौँ। आज पनि मेरो साथमा हुनुहुन्छ काठमाडौँको कपनको गुम्बाको नजिकै बसोबास गर्दै आउनुभएको केदार खड्काज्यू। खड्का वंशको कुल पूजा गर्ने तरिका, विधि, सिस्टमहरू के के हुन् र खड्का वंशको गोत्र के हो र कुन कुल मान्दै आउनुभएको छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर केदार खड्काज्यूसँगको छोटो मिठो कुराकानीहरू तपाईँहरूमा जोड्ने कोसिस गरेको छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्, नमस्कार।
केमा व्यस्त हुनुहुन्छ सर?
म अहिले चाहिँ आफ्नो एउटा आफ्नै पर्सनल एउटा व्यापार पनि छ। मैले मेरै निवासमा मेरै आफ्नै घरमा रेस्टुरेन्ट खोलेको छ।
हजुर।
त्यहाँ 8-10 जना स्टाफ हुनुहुन्छ।
हजुर।
म त्यसकै रेखदेख गरेर त्यसकै नै उसमा बसेर आफ्नै व्यापार बिजनेसमा व्यस्त छु।
नेपालीहरू हिन्दू सनातन धर्मभित्र बसेर बुवा, हजुरबा र जिजुबाले मान्दै आएका परम्परालाई मध्यनजर राख्दै हामीले कुलपूजा गर्दै आउने चलनहरू छ र खड्का वंशको गोत्र अनि कुल चाहिँ कुन मान्ने गर्नुहुन्छ?
हामी गर्ग गोत्रे लामिछाने खड्का हो र हामीले कुल चाहिँ 12 मष्ट, बिन्दुवासिनी र 12 भन्छ कुल मान्छौँ।
हजुर। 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 हजुर।
हाम्रो तिनवटा कुल देवता हुनुहुन्छ।
हजुर।
त्यसमा हाम्रो इष्टदेवी रहनुहुन्छ भद्रकाली र सेतीदेवी भन्ने छ त्यहाँमाथि र सेतीदेवी हुनुहुन्छ, उहाँ मान्नुहुन्छ हामी।
इष्टदेवी भद्रकाली सेतीदेवी। हजुर, दुईवटा इष्टदेवी मान्नुहुन्छ। हजुर।
र साथै हाम्रो एकजना पुरानो पूर्व पर्वकालदेखि नै मानिआएको एउटा महाङ्काल भन्ने हुनु, महाङ्काल देवी पनि हाम्रो यो गुम्बाभित्र अवस्थित छन्।
हजुर।
उहाँलाई पनि हामीले इष्टदेवीकै रूपमै पूजा गर्छौँ।
खड्का वंशको कुल पूजा गर्ने तरिका र विधि सिस्टमहरू चाहिँ के कस्ता छन्?
हाम्रो अब पहिला कुलदेवता आसन ग्रहण आसन बस्दाखेरिकोमा चाहिँ हामीले चाहिँ अब दियो, अनि त्यसपछि कलश, त्यसपछि गणेश स्थापना गर्छौँ।
हजुर। हजुर।
त्यसपछि हाम्रो आसनमा दियो, पहिला दियोलाई चाहिँ दियो जगाएर पूजा गरेर हामी त्यसपछि हामीले आसन बस्छौँ।
हजुर।
त्यसपछि हाम्रो आसनपछि कुलधामीहरूको चाहिँ ऐरन कैरनहरू बजाउँछौँ। त्यस हिसाबले हामी अगाडि बढेका छौँ।
हजुर। तपाईँलाई थाहा भए अनुसार र तपाईँले अनुभव पाए अनुसारको खड्का वंशहरूको कुल पूजा गर्न थालेको चाहिँ कति सालदेखि अथवा कति वर्ष भयो?
कुलको पूजा चाहिँ हजुरबा बाजे बराजुदेखि नै पूजा गर्दै आउनु भएको रहेछ।
हजुर। हजुर।
त्यसमा चाहिँ बिचबिचमा अलिकति यो कुल्यान उतार्ने क्रममा अलिकति खट्याङ मट्याङ पर्दो नै रहेछ। म सानो हुँदाखेरि पनि मेरो हजुरबाहरूले पनि एक ठाउँमा कुल काकाहरूको हजुरबा पर्नेकैमा कुल उतार्दै गर्दाखेरि त्यहाँ पनि विभिन्न किसिमको बाधाहरू आइपुगेर उहाँले सक्सेस त्यो पूर्ण गर्न सक्नु भएन रहेछ।
हजुर।
त्यसपछि हामी कुलको रूपमा मान्दै एउटा चाहिँ कुललाई सम्झिँदै हामीले चाहिँ औँसी पूर्णिमा धुप हाल्ने पूजा आजा गर्ने चलन चाहिँ हाम्रो थियो नै, गर्दै आएको थियौँ।
हजुर। पूर्णे पञ्चमीमा कुललाई पूजा गर्ने नै हो पूर्णे पञ्चमी।
पूर्ण पूजा गर्थ्यौँ हामीले।
हजुर।
अब गाईको घिउ लगेर यताउति धुपद्वार गरेर र कुलदेवता सम्झिने एउटा चाहिँ परम्परा थियो नै, पूजा गर्थ्यौँ नै होइन, एउटा शिला राखेर।
हजुर। हजुर।
र त्यसकै रूपमा हामीले जेठा पूर्णिमा चाहिँ हामीले कुलकै रूपमा इष्टदेवीको रूपमा भद्रकालीलाई बोका पूजा गर्छौँ।
हजुर।
प्रत्येक खँडकाली यो कपनमा भएका मान्छेहरू लगभग लगभग जेठा पूर्णिमाको दिन यहाँ पूजा हुन्छ ठुलो, त्यो हामी गर्दै गर्दै आएका छौँ।
हजुर।
त्यसपछि आएर हामीले यो 2053 साल मङ्सिरदेखि चाहिँ मेरो आफ्नै निवासमा मेरो बुबाले नै र मेरा दाजुभाइ काकाहरू मिलेर ल यो चाहिँ कुल्यान चाहिँ उतार्नु पऱ्यो, यसलाई चाहिँ कुल्यान नउतारी भएन, हामीले अन्धधुन्ध पूजा मात्र गरेका छौँ, कुलदेवता भनेका छौँ, कुन देउतालाई पूजा गरेका छौँ, कुन देउता सम्झेका छौँ होइन, हामीले एउटा कुलदेवता भनेर पूजा मात्रै गऱ्यौँ, एउटा पूजा मात्रै गऱ्यौँ।
हजुर। 53 साल अगाडि पूजा मात्र गर्नुहुन्थ्यो। हजुर।
त्यसपछि आएर 53 सालदेखि चाहिँ अब चाहिँ हामीले यो कुल नउतारी हुँदैन, विभिन्न किसिमको भाषा अर्चनाहरू आइरहेछन्, कुलको नाममा कसलाई धुप दिएका छौँ होइन, नामै देउता नामै नभए कसलाई दिने, कमसेकम एउटा देउता फलाना हो भनेर त देउता उहाँले बुझ्नुहुन्छ त, नबुझेका खण्डा छौँ।
हजुर।
त्यसपछि हामीले 53 सालमा मेरी आफ्नै घरमा गुरुहरूद्वारा सबै भाइ बन्धुहरू बसेर त्यसलाई चाहिँ कुल उतार्ने काम गरियो।
हजुर।
त्यसपछि लगभग लगभग हामी एक महिना मङ्सिरको अन्तिमतिर चाहिँ लगभग लगभग खली पनि खायौँ।
कुल उतार्दाखेरि चाहिँ हजुरले कतिको सङ्घर्ष गर्नुभयो त? पूजा मात्र गरेको, परिवार र वंशमा कसैलाई पनि कम्प आउँदैन थियो?
यस्तो थियो त्यति बेला कस्तो भयो भने प्रायः जसो मान्छेलाई सबैलाई कम्प दिने दुःख दिनेहरू धेरैजना आउनुभयो।
हजुर।
अनि बिचमा ऐरन गर्न आउने, अनि एक दिन कम्प दिने, रोकिने, जाने, भोलिपल्ट त्यसलाई कम्प नआउने, अनि फेरि अर्को बस्यो अर्को, त्यो धेरै दुःख भयो, एकदम समस्या देखा पऱ्यो, धेरै दुःख पऱ्यो।
हजुर। वंशमा समस्या देखा परेको थियो।
धेरैजना आउने, बुढादेखि बच्चासम्म कम्प त आएकै हो। कम्प आउँदाखेरि कहिले पनि 2 दिन 3 दिनदेखि कम्प नदिने।
हजुर।
त्यसपछि छान्दै बिन्दै गर्दै गर्दा ल है दाजुभाइ पालै पालो बस्नुपर्छ, यो केही न केही आउनुपर्छ भन्ने कुरा गर्दै जाँदाखेरि कोहीले आउने नआउने जाने गर्दा गर्दा अनि बल्ल बल्ल 3जनालाई चाहिँ राम्रोसँग आयो।
हजुर।
3जना मध्येमा बिन्दुवासिनी, बाह्र भन्जा र बाह्र मष्ट, उहाँ 3जनालाई समात्यो र उहाँले गुरुले चाहिँ त्यो उहाँको विषयमा ऐरन कैरन सब लिनुभयो।
हजुर। हजुर।
गुरुले चेक जाँच गर्नुभयो, उहाँ हो कि होइन, कुलदेवता हो कि होइन, बिन्दुवासिनी हो कि होइन, बाह्र भन्जा हो कि होइन, बाह्र मष्ट हो कि होइन, यिनीहरूको ऐरन के हो, कहाँबाट उत्पत्ति भयो, कसरी उत्पत्ति भयो, यिनीहरूको पूजाविधि के के हुन्, तिमीहरू के के खाएर उत्पत्ति भएर आयो, तिमीहरू कसको आँडा भन्ने कुराहरू विभिन्न किसिमको चाहिँ गुरुले जाँचबेच गरेर ल यी चाहिँ तपाईँहरूको गर गोत्र खड्काका कुलाचारी यी चाहिँ हुन्, यी सत्य हुन् भन्ने कुरा गरेर उहाँले प्रस्तान गर्नुभयो।
हजुर। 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 हजुर।
र
लगभग कति वर्ष अथवा कति महिनामा चाहिँ पक्का गर्नुभयो?
हाम्रो त्यो चाहिँ लगभग लगभग मङ्सिरकै अन्तिम अन्तिम र माघको बिचमा आएर हामीले खलिहाल्यौँ।
हजुर।
अनि यसमै मङ्सिर पुस माघको बेलामा चाहिँ श्रीपञ्चमीको बेलामा हामीले दिवाली गरिसकेका थियौँ।
वास्तवमा खली हाल्नु भनेको चाहिँ के हो त? खली खानु, खली हाल्नु भन्ने छन्। कतिपयलाई आगोमा हालेको देखिन्छ भने कतिपयलाई बत्तीबाट नि गरिरहेको हामीले देखिरहेका छौँ। वास्तवमा खलीको अर्थ चाहिँ के हो?
यस्तो रहेछ, हामीले त्यति बेला कुरा बुझ्दै जाँदाखेरि एउटा कुनै पनि मान्छेको परीक्षण गर्दाखेरि एउटा सत्यता छ कि छैन त, कुनै पनि मान्छेलाई अग्निमा अथवा बत्तीमा कुनै पनि त्यसो चिजमा लगेर चाहिँ परीक्षण गर्दाखेरि त्यसलाई अब जस्तो अग्निमा जाँदाखेरि त्यसलाई पोल्यो, डढ्यो, त्यसलाई कुनै किसिमले औँला अब खुट्टा हाल्दाखेरि खुट्टा पोल्ने, त्यसको औँलाहरू पोलेर जाने, त्यसको रौँ डढेर जाने भयो भने त्यो सत्यता होइन, यो सत्य होइन रहेछ, किन डग्यो नि त ऊ देउता होइन रहेछ भन्ने कुरा एउटा परीक्षण हो त्यो।
हजुर। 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 हजुर।
एउटा चाहिँ त्यो चाहिँ एउटा खली खाने भन्ने चाहिँ एउटा देवताहरूको कुलदेवता उतार्दाखेरिको एउटा परीक्षण गर्ने एउटा हाम्रो एसएलसीको जाँच जस्तै हो त्यो।
हजुर।
यदि त्यसमा सफल भयो भने त्यो कुलदेवता भयो, असफल भयो त्यसलाई काहीँ कुनै किसिमको चाहिँ अङ्गभङ्ग अथवा कतै डोड्यो पोल्यो भने त्यो चाहिँ सत्यता होइन रहेछ भन्नेलाई त्यसलाई एउटा परीक्षण गर्नको लागि चाहिँ गरिएको चाहिँ खली भन्ने कुरो मैले चाहिँ त्यो बुझेको छु।
हजुर। हजुर। हजुरले नि दिनुभयो?
मैले चाहिँ लगभग लगभग अहिलेसम्म 15-20 ठाउँमा गरिसकेँ।
हजुरले गुरु भएर कसैलाई कुल उतार्नुहुन्छ?
मैले गुरु भएको छैन, गुरुको मार्फत चाहिँ म अरू गएँ, म गुरु चाहिँ बनेर, किन मैले टाइम पाएको छैन कि आफ्नो टाइम त्यो हिँड्न, मलाई गुरुले आह्वान गर्नुहुन्छ हिँड्नु जाउँ, यसो लाग्नुपर्छ, साथी साथी लाग्यो सिक्दै त्यो त्यो गर्नु पर्थ्यो, तर मैले चाहिँ आफ्नो टाइम दिनु सकिनँ।
हजुर। हजुर। गुरुसँग साथी लागेर सिक्दै हुनुहुन्छ हजुर। हजुर।
अनि गुरुले जे दिनुभएको थियो त्यही मात्र चाहिँ गरेको छु। म गुरुसँग हिँड्न सकेको चाहिँ अवस्था छैन।
हजुर।
कतिजना जानुभयो?
हजुर। लगभग तपाईँलाई कुल आउँदाखेरि अथवा तपाईँको शरीरमा कम्प आउँदाखेरि चाहिँ तपाईँको उमेर कति थियो?
म त्यति बेला कति थिएँ भन्दाखेरि लगभग लगभग 21-22 वर्ष थिएँ।
21-22 वर्ष कम्प आउँदा तपाईँलाई मनमा केही फिलिङ अथवा डर केही लागेन?
होइन, पहिला चाहिँ म डराएको थिएँ, ए बस्नुपर्छ जिउ कामै देख्दा अरू काममा देख्दा बस्दाखेरि चाहिँ डर लाग्थ्यो, ए यस्तो बस्नु। अनि मैले चाहिँ आफ्नो एउटा जिद्दी पनि थियो मेरो, एउटा गुरुको अगाडि बसेर यसो दिवाले बसेर यसो काम छ मान्छे, यो चाहिँ कुनै हालत काम काम्दैन।
हजुर।
म एउटा चाहिँ ढिपी पनि गरिरहेको थिएँ, कुनै हालत काम हुँदैन, नचाहिने कुरा गर्ने मान्छेलाई काम मिल्छ भन्ने कुरो खालको थियो त्यति बेला मलाई आएको थियो।
हजुर।
त्यति बेला म एसएलसी दिँदै पनि थिएँ अनि पढ्दै पनि बेलाको नचाहिने कुरा गर्ने यसरी बस्दा कहिले काम छ मान्छे भने जस्तो मेरो एउटा थियो, मनमनमै थियो, मैले त्यहाँ बोलाएको थिइनँ।
हजुर। हजुर।
अनि हुँदा हुँदाखेरि ल बस्नु पऱ्यो तिमी पनि भन्ने कुरा घरमा आयो। बुवाले पनि ए ल तैँले बस, सबैजना के के आएन, अब लास्टमा तैँ तिमीहरू नै बस्नु पऱ्यो भनेर म, मेरो भाइ र काका, तल्लो काका हुनुहुन्थ्यो, हामी तिनजना बस्यौँ।
हजुर। हजुर।
तिन बस्दाखेरि म चाहिँ अब काम छ जिउ भनेर टाइट गरेर बसेको थिएँ कि जिउ पनि एकदम टाइट गरेर टाइट काम छ भनेर फेरि त मैले त च्यालेन्ज जस्तो गरेर बसेँ होइन, जिउ काम छ भनेर अलिकति टाइट गरेर बसेको थिएँ।
हजुर। हजुर। काम्दिनँ भनेर। हजुर। हजुर।
त्यो म जस्तो टाइट गरेर भित्र भित्र कमाएर ल्याइछोडेँ कि ल्याएर बिस्तारै म अझ बोल्दिनँ, काम दिने भन्छु, अझ काम दिने भन्छु, अझ काम दिने भन्छु, टाइट गर्छु, हुँदै भएन।
हजुर।
हुँदै चाहिँ मलाई एकदमै कमाएर ल्याएँ, कमाएर ल्याएँ।
हजुर।
कमाएर ल्याइसकेपछि त्यो कमाउने बेला अहिले थाहा छ, कामिसी मलाई थाहा भएन। कामिसी अनि उहाँले सोध्दै जानुहुन्छ, म बोल्दै जाँदो रहेछु।
हजुर।
त्यो अलिकति ऐरन गरेर यताउति गर्दा टाइम लाग्दो रहेछ।
हजुर।
लगभग लगभग 15-20 दिन त त्यो ऐरन गरेर त सत्य तथ्य पत्ता लगाउनै टाइम लाग्यो। त्यसपछि बिन्दुवासिनी 12 भन्छ 12 मास्टरलाई सबैको सोधपुछ गर्दा गर्दै गर्दा लगभग हामी 1-1.5-2 महिनाभित्र चाहिँ हामी क्लियर भयौँ।
हजुर।
क्लियर भएर अग्नि परीक्षामा पुग्यौँ।
हजुर।
त्यो परीक्षा पनि पास भयौँ। त्यो मात्र होइन, अरू अरू ठाउँमा पनि धेरै ठाउँमा गएर त्यस्तो त्यो ठुलो आगोको एउटा कोइलामा हाम फालेर आयौँ हामी।
हजुर। हजुर।
धेरै जस्तो कीर्तिपुरदेखि होइन दुनियाँ 15-20 ठाउँमा गएँ होला म।
हजुर।
ठुलो ठुलो त्यो कोइलाहरू थियो।
हजुर।
पहिला गुरु चाहिँ जानुहुन्थ्यो, गुरुको पछि पछि हामी जान्थ्यौँ, त्यहाँ उफ्रिन्थ्यौँ, खेल्थ्यौँ।
त कोइलामा जानुभन्दा अगाडि त्यहाँ जाँदा डरिन्छ कि नि, डर लाग्दैन?
होइन पहिला त्यो आसन नबसुन्जेल त ओहो यत्रो आएको चाहिँ के गर्ने हो, त्यसमा के गर्ने भनेर डर आउँथ्यो।
अँ।
जब आफू आफ्नो पहिरनमा धोती पाटा कसेर एउटा आफ्नो कुल्यान बोलाएर आएपछि त्यो हामीलाई मतलबै हुन्थेन।
हजुर। देउता आइसकेपछि शरीरमा कस्तो फिलिङ हुन्छ त? जब शरीरभित्र देउता प्रवेश गरेर आफूले पहिरन काटा दिन गुरुको साथमा बसेर देउता बोलाउँदाको अनुभव चाहिँ के छ तपाईँमा?
अनुभव भने त्यस्तो अनुभवै कस्तो भने जिउ त त्यो हलुका हुने नै भयो, पत्तै भएन है, हलुका जिउ हुने त पत्तो भएन।
हजुर।
र के बोल्छु म के भन्छु भने हामीलाई त्यो किसिमको कन्सेप्टै रहेन कि होइन, त्यो पत्तै हुँदैन।
हजुर।
जस्तो म पहिला चाहिँ नर्मल हुँदाखेरि मलाई अलिकति त्यो यस्तो किसिमको कसरी जाने, के गरी बोल्ने, कसो बोल्ने भन्ने जस्तो हुन्छ। ओहो यसरी बोलिरहेछ, त्यो त कसरी बोल्ने होला भने जस्तो लाग्थ्यो।
हजुर।
तर त्यहाँ बसेर आसन भएर आइसकेपछि त्यो उनै वास्तै हुँदो रहेछ कि पत्तै हुँदो रहेछ।
अँ। हजुर।
जुन अब त्यो दैविक शक्ति आएर बोलेको कुरालाई हामीले त्यो नरोक्न सक्छौँ, नछेक्न सक्छौँ।
हजुर। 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 सर, विशेष गरी 53 सालदेखि यता तपाईँहरूको वंशमा 3जना धामी हुनुहुन्छ।
हजुर,
हजुर। मामा कसलाई आउँछ, भान्जा कसलाई र तपाईँलाई के आउँछ?
मलाई बिन्दुवासिनी अनि मेरो भाइलाई बाह्र भान्जा र मेरो अङ्कललाई बाह्र मस्ट आउँछ।
सुरुवातमा हामीले कुल पूजा गर्दाखेरि इष्ट देवताको पूजापाठ गर्ने चलनहरू के कस्तो छ हजुरकोमा?
होइन पहिलादेखि इष्टदेवी पहिला चाहिँ हामी कुला पूजा गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ पहिला पूजा गर्ने विधिमा त हामी गणेश स्थापना गरेर त्यो कलश त गर्नै पर्यो होइन, अगाडि खड्ग राखेर त्यो त हाम्रो विधि विधान त्यो हाम्रो चौका बनाउँदै नै त्यो पूजाको उसमै जान्छ।
हजुर। हजुर।
त्यसपछि इष्टदेवी भने पहिला हामी कुलमा पूजा गर्दाखेरि पहिला बिन्दुवासिनी पूजा हुन्छ, बिन्दुवासिनी हुन्छ, हो बिन्दुवासिनी पूजा हुन्छ, इष्टदेवी बिन्दुवासिनी हुन्छ।
पहिला सुरुवातमा इष्टदेवी बिन्दावासिनी भद्रकालीलाई पूजा गर्नु।
त्यसपछि हाम्रो बाह्र भन्छ हुन्छ, त्यसपछि आएर बाह्र मष्ट हुन्छ, त्यसपछि इष्टदेवी हुन्छ, त्यसपछि गुरुदेवता हुन्छ।
हजुर। गुरुदेवता लास्टमा।
गुरुदेवता लास्ट, गुरुदेवता भनेपछि हामीलाई चाहिँ त्यो गुरुदेवता बनझाँक्री, बनझाँक्रीको पूजा गर्छौँ हामी।
हजुर।
हामीले बनझाँक्रीको गुरुदेवताको आउँछ, तर त्यो देवता आएको बेला चाहिँ बोल्दैन।
खड्का वंशहरूको जुन कुल पूजा गरिन्छ नि, कति कति वर्षमा कुल पूजा अथवा दिवाली गर्ने चलनहरू छन्?
हामीले चाहिँ पहिलो सुरुमा चाहिँ लगातारै गऱ्यौँ, किन पहिलो वर्ष त लगातार गर्नुपर्छ भनेर गऱ्यौँ।
3 वर्ष लगातार।
एक वर्ष श्रीपञ्चमी गऱ्यौँ, लगातार फेरि आउने पूर्णिमा नि गऱ्यौँ।
हजुर।
अनि त्यसपछि हामीले चाहिँ एक वर्ष शिला पूजा गर्ने, शिला पूजा गरिसकेपछि अर्को वर्ष दिवाली वनविहार।
हजुर।
शिला पूजा चाहिँ हामी घरमै पूजा गर्छौँ।
कुलदेवताको शिला पूजा।
शिला पूजा भनेपछि शिलामा बोकिदिने, शिलामा बोकिदिने देउता सम्झेर बाह्र मास बाह्र भान्जा र बिन्दुवासिनीलाई हामीले त्यो तिनजनालाई तिनटै बलि दिन्छौँ र तिनवटा बोका थुमा र पाठी ल्याएर त्यो बिन्दुवासिनीलाई, बिन्दुवासिनीको शिला पूजा हुन्छ।
हजुर। हजुर। पाठी चाहिँ केलाई दिनुहुन्छ?
शिला पूजा त गर्ने बेला शिला पूजै नै भयो तिनैजनाको। त्यो बेला जब हामी चाहिँ एक वर्ष बिराएर अर्को वर्ष चाहिँ हामी दिवालीमा चाहिँ सिधै हाम्रो चाहिँ वनमा मन्दिर बनाएको छ, त्यो मन्दिरमा गएर हामी त्यहाँ घरदेखि नै बाजागाजासहित गएर हाम्रो कलश ऊहरू सबै लिएर गएर बाजा हामी गएर धुमधामसँग वनमा गएर त्यहाँ मन्दिर स्थापना गरेको ठाउँमा मन्दिरमा गएर हामी होम आदि गरेर बोलाएर बलि चाहिँ त्यहाँ हामी त्यहाँ चाहिँ बलि खान्छौँ सबैले।
हजुर। हजुर। एक भनेपछि एक वर्ष बलि,
हजुर, एक वर्ष शिला पूजा,
एक वर्ष शिला पूजा। शिला पूजामा बलि पूजा हुन्छ?
त्यहाँ बलि पूजा हुन्छ, तर देउताले बलि खाँदैनन्, शिला मात्र हुन्छ त्यहाँ।
खाँदैन। हजुर।
जस्तो दिवालीमा चाहिँ स्वयं धामीले बलि खान्छ, आफै मुखैले खान्छ।
धामी स्वयं आफैले मुखले खाने? लगभग तपाईँको वंशमा कति दाजुभाइहरू हुनुहुन्छ?
हाम्रो वंशमा लगभग अहिले हाम्रो दाजुभाइ चाहिँ हाम्रो धेरै नै छन्, तर त्यो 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 कुरा कुलपूजामा समावेश गर्ने चाहिँ हामी 30-32
कुल पूजामा समावेश?
30
32 घर, 32 घर छौँ अहिले।
32 घर हुनुहुन्छ।
हजुर
तपाईँहरू 32 घरको धुरी हुनुहुन्छ, खड्का वंश जो कुल पूजामा जम्मा हुनुहुन्छ, बोकाहरू चाहिँ कति हुन्छन्?
हजुर। बोका हाम्रो संयुक्त कुलकोमा चाहिँ तिनवटा हुन्छ। एउटा मूल बोका भन्ने हुन्छ, त्यसमा मूल बोका राखेको हुन्छ, त्यसमा एउटा थुमा र एउटा पाटी, त्यो चाहिँ संयुक्त रूपमा आउँछ।
हजुर।
अनि हाम्रो एउटा सालिन्दा भन्ने चाहिँ प्रत्येक वर्ष चाहिँ म कुलदेवतालाई बोका चढाउँछु भन्ने दाजुभाइहरू हुनुहुन्छ, उहाँ चाहिँ त्यो 10-15वटा हुन्छ।
हजुर। हजुर।
अर्को चाहिँ हर्क बढाइ, मेरो आज कुनै पनि काम सक्सेस भयो भने मैले बिन्दुवासिनी अथवा बाह्र भन्छ अथवा बिन्दु बाह्र मास्टरलाई चाहिँ म चाहिँ बोका चढाउँछु, हजुरलाई बक्सिन्छु, मेरो चाहिँ कुनै कार्य सम्पन्न भयो, म त जागिर प्रमोसन भएँ अथवा मेरो कुनै कुनै राम्रो राम्रो कुरा सम्पन्न भयो, भागल जस्तो चाहिँ पूर्ण गर्नलाई कसैले ल्याउने चाहिँ गर्दाखेरि हाम्रो लगभग लगभग कहिले 30वटै पुग्छ, कहिले 20-22वटा, कहिले 25वटा, त्यस्तो त्यति रेन्जमा चाहिँ अहिलेसम्म चाहिँ भइरहेछ।
हजुर, भाकल भनौँ। हजुर। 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 तपाईँहरूको वंशमा चाहिँ कुनै शुभ कार्य गर्नुभन्दा अगाडि अथवा जन्मदिन पर्यो अथवा सन्तान पहिलो सन्तान जन्मियो, यस्तो बेला चाहिँ कुललाई के गर्ने, हर्का बढाइ के गर्ने चलन छ त? के दिनुहुन्छ?
यस्तो छ, यस्तो अब कुनै पनि शुभ कार्यमा सम्पन्न भएकोमा अब कसैले गाडी किन्छ, कसै उसले अब द्रव्य दक्षिणै पेस गरेर दान चढाउँछु, हजुर मैले चाहिँ आज चाहिँ राम्रो मैले सक्सेस भएँ, मैले आज कार्य सम्पन्न गरेँ, मैले एउटा चाहिँ गाडी हजुरकै पूजापाठले हजुरकै नै सौभाग्यले मैले चाहिँ गाडी किनेँ भनेर उहाँले भेटी चढाउनुहुन्छ।
हजुर।
कसैले त्यो हजुरले भने जस्तो चम्बर ल्याएर चढाउँछन्, कसैले घन्टा ल्याएर चढाउँछन्, देउताले यही लियो भन्ने कुरा आउँदैन।
हजुर।
कसैले हजुर मैले सकिनँ काम सम्पन्न, मैले फुलकै थुङ्गा ल्याएर चढाए पनि भगवान्लाई लिनै पर्ने हुन्छ होइन।
हजुर।
त्यस कारणले भगवान्ले चाहिँ यो भनेर चाहिँ यति चाहिन्छ भन्ने कुरा हुँदैन।
हजुर।
उहाँले आफ्नो सक्सेस भएर आफ्नो सम्पन्न भएको र आफ्नो काम पूर्ण भएको रूपमा जे पनि उहाँले दियो भने कुलदेवताले खुसी भएर चाहिँ ग्रहण गरेको अवस्था छ। त्यो
हजुर। सर, विशेष गरी हामी कुल पूजाको अवधि आयो, वर्ष दिन अथवा 2 वर्ष 5 वर्षमा हाम्रो रीति रिवाज र चालचलन अनुसार हामी पूजापाठ गर्दै आउँछौँ र तपाईँको वंशमा कुल पूजा कति कति वर्षमा गरिन्छ भन्ने प्रसङ्ग पनि जोडिसक्नु भएको छ।
हजुर हजुर।
हामीले कुल पूजाभन्दा अगाडि घरमा शुद्धता राख्ने चलनहरू अनि एक छाक खाने चलनहरू छन्। तपाईँहरूको वंशमा चाहिँ कुल पूजाभन्दा कति दिन अगाडिदेखि घर शुद्धता राख्ने, मठ मन्दिर शुद्धता राख्ने, एक भक्ति बस्ने चलनहरू छन्?
यस्तो छ, हाम्रो कुलदेवताले जहिले पनि कुलको भान्सा र चोटा कोठा र भण्डार कोठा र गाईको गोठ, गोठ चोट र भण्डार कोठा भन्छ गाईले जहिले पनि।
हजुर। हजुर।
यो तिनटाहरू हरदम जहिले पनि चोखो राख्नुपर्ने हुन्छ।
हजुर।
हाम्रो भान्सा कोठा जहिले पनि चोखो राख्नुपर्ने हुन्छ, जहिले हाम्रो भण्डार कोठा जहिले पनि शुद्ध राख्नुपर्ने हुन्छ, चोखै हुनु पर्यो। त्यहाँ हाम्रो विभिन्न हिन्दू धर्म संस्कार अनुसार विभिन्न किसिमको छातछुत हुने कुराहरू छन्।
हजुर।
महिनाको महिना महिलाहरूको महिनावारीको कुरा छ, त्यसलाई पनि हामीले चाहिँ बारेर अब छुट्टै राखेर त्यसलाई सधैँ शुद्धता, कहिले पनि भान्सामा चाहिँ जुठोहरू नराख्ने, भातहरू कहिले पनि बासी त्यहाँ भान्सामाथि नराख्ने, त्यसलाई सधैँ चोखो राख्ने, किनभने कुलदेवताको बासै त्यहाँ हुन्छ भन्ने कुराहरू हाम्रो धारणा छ।
हजुर। हजुर। हजुर।
र त्यसलाई हामीले अहिले मात्र होइन, एक हप्ता पूजा गर्ने बेला मात्र होइन, त्यसलाई सदाजनी चोखो रहनुपर्छ, उहाँको कुनै बेला बास हुनसक्छ।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि हामीले सधैँ नै त्यसलाई राख्नुपर्ने हुन्छ। र हामीले जस्तो पूजाको एक दिन अगाडि चाहिँ हामीले त्यो एक छाक चाहिँ खाने चलन छ। जस्तो पितृका कार्य गर्दा पनि त्यही नै हो, र कुल पूजा गर्ने बेला पनि पुलको भोलि दिवाली छ भने आज नै एक भक्ति बस्ने चलन छ। शुद्ध भएर नुहाएर बिहान कपाल सपाल काटेर अथवा कुनै पनि चोखा कुराहरू खाएर एक छाक मात्रै खाने र भोलिपल्ट पूजा जाने र बेलुका त्यो दिनको पनि प्रसाद मात्र ग्रहण गर्ने भन्ने कुरा त्यो चाहिँ हाम्रोमा त्यसरी चलिरहेछ।
हजुर। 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 कुल पूजाको अवधिमा चेलीहरूलाई निमन्त्रणा गरिन्छ होइन?
हजुर हजुर।
तपाईँहरूको वंशमा चाहिँ जुन खड्का वंशभित्र चाहिँ चेली धोबीहरू आउँदाखेरि कुलको लागि श्रद्धाले आफूले चढाउन मिल्ने सामग्रीहरू चढाउन पाइन्छ कि पाइँदैन?
बाहिरबाट आएर चाहिँ अब हाम्रो कुलमा चाहिँ भान्जा भान्जीलाई चाहिँ प्रवेश छ, भान्जा भान्जी देउता सरह भन्ने कुरा छ उहाँलाई छ। र बाहिरबाट कसैले फुल प्रसाद ल्याएर त्यहाँ मन्दिरमा पूजा गर्छ भने त्यो के फरक पर्ने, चढ्न पाइयो। कोही कोहीको कुलमा कस्तो रहेछ भने भित्र प्रसाद भएको कुराहरू बाहिर लान नपाउने पनि रहेछ, तर हाम्रोमा चाहिँ त्यो छैन। प्रसाद हो, जसले नै ग्रहण गर्न पाउनुपर्छ र त्यो खाए खाने नखाए चाहिँ त्यहीँ लगेर चाहिँ थुपारेर चाहिँ पुर्ने चलन पनि छ।
हजुर। हजुर।
हामी कति कुलदेवताहरू त्यो छ, तर हाम्रोमा त्यो छैन। हामी कहाँ भएको प्रसादहरू सबैले ग्रहण गर्न पाउने, कसैले पनि यो त्यो खान नपाउने त्यसलाई यसलाई भनेको छैन। एउटा मेन प्रसाद चाहिँ हाम्रो सीमित व्यक्ति हुन्छ, थोरै त्यो प्रसाद हुन्छ, त्यो चाहिँ हामी 3-4 जना त्यो गुरुदेवता हामी 4-5 जना धामी सामीले चाहिँ त्यो थोरै प्रसाद थोरै चाहिँ बाहिर पठाउँदैनौँ।
हजुर।
अरू भएका त्यहाँ प्रसादहरू सबैले गर्छ र कसैले श्रद्धाले आएर म तपाईँको मन्दिरमा चाहिँ फुल पूजा गर्छु, तपाईँको द्यालीमा आएर चाहिँ म पूजा गर्छु भन्नु पनि हामीले स्वागत गर्छौँ।
कतिपय ठाउँहरूमा वायुको पूजा गर्ने चलनहरू हुन्छन्। तपाईँहरूको वंशमा जुन खड्का वंशहरूको चाहिँ वायु देवताको पूजापाठ गर्ने चलन छ कि छैन?
हाम्रोमा यस्तो, हाम्रोमा नि वायु छन्, तर त्यति बेला जुन हाम्रो चाहिँ कुलदेवताको 2053 सालतिर हामीले त्यो जुन उत्थापन गर्न खोज्यौँ, त्यसलाई देउता चाहिँ गर्न खोज्यौँ, त्यति बेला चाहिँ वायु निस्केन। अहिले पनि धेरै जस्तो वायुहरू भइरहेछन्, त्यसलाई चाहिँ फेरि निकाल्ने, त्यसलाई चाहिँ वायु उत्थापन गर्ने भन्ने कुराहरू भइरहेछन् होइन।
हजुर। हजुर।
वायु पूजा चाहिँ हुन्छ नै, नहुने होइन, भएको ठाउँमा हुन्छ, तर हाम्रो कुलदेवमा चाहिँ जम्मा वायु धामी नभएको कारणले वायुको पूजा गरेको छैन अहिले
हजुर। दैनिक हामीले कुललाई सम्झेर घरमा बिहान बेलुका नित्य पूजा पाठ गर्ने हाम्रो श्रद्धाले गर्ने छँदैछ, तर कुल पूजाको एक हप्ता अगाडिदेखि एक भक्ति बसेर कतिपय ठाउँमा कुलको नाममा दिवाली नसकिन्जेल अखण्ड बत्ती बाल्ने चलनहरू छन्, त्यो चाहिँ तपाईँहरूको वंशमा छन् कि छैन?
छ। हजुर, अब हाम्रो चाहिँ त्यो छैन। हाम्रो चाहिँ अघिल्लो दिन चाहिँ कुलदेवता उचार्ने दिन जुन जुन दिवालीको अघिल्लो दिन हामी त्यहाँ धामीहरू बस्छौँ। हामी एक हप्ता अगाडिदेखि नै हामी पूजापाठमा लाग्छौँ बेलुका बेलुका, किनभने त्यो अब त्यो पूजाको तयारीको लागि दिवालीमा हामी यसरी जानुपर्छ, यसरी जानुपर्छ, हाम्रो पूजा विधि यो यो भनेर अब त्यहाँ कुलदेवता धामीहरूले बोल्ने कुराहरू आउँछन्।
हजुर।
त्यो बेला चाहिँ मान्छेहरूले कस्तो भने ल्याएका कुराहरू कुलदेवतालाई चढाउने होइन, कसैले धान द्रव्य भेटीहरू चढाउँछ, कसैले के चढाउँछ, मेरो यस्तो सम्पन्न कार्य सम्पन्न भएकोमा चढाउने, त्यो चाहिँ हाम्रो एक हप्ता अगाडिदेखि नै बस्ने कारणले गर्दाखेरि त्यो बेला चाहिँ बत्ती हाम्रो अखण्ड प्रत्येक घरमा चाहिँ अखण्ड बत्ती बाल्ने भन्ने चाहिँ छैन। र त्यो दिनको लागि अघिल्लो दिन जगाएको बत्ती चाहिँ भोलिपल्टको हाम्रो कुलदेवताको दिवालीको समाप्त नहुन्जेलसम्म त्यो बत्ती चाहिँ बलाउनुपर्छ है हो मन्दिरमा।
जहाँ कुल पूजा गर्ने मन्दिरमा,
र त्यो घरको पनि पूजा हाम्रो उहाँ घरबाट पनि हाम्रो दियो सल्काएर ल्याएर त्यो कुल घरमा लान्छौँ, आफ्नो घरबाट लाने मूल घरमा लान्छौँ।
मूल घरबाट। हजुर। हजुर।
मूल घरमा ल्याएर बेलुका फेरि हाम्रो घरमा देउता त्यो बत्ती जगाउने चलन चाहिँ छ। त्यो अखण्ड भन्ने एक हप्तादेखि चाहिँ छैन।
कुल पूजामा कुलको धामी र पुजारीको भूमिका चाहिँ के कस्तो रहन्छ, कतिको महत्त्व रहन्छ?
यस्तो होइन, यसमा चाहिँ पुजारीको महत्त्व धेरै नै रहन्छ, किनभने कुल देवतालाई पूजापाठ गरेर मनाउनु नै उही नै हुन्छ। त्यहाँ पूजा दिने, धुप धुवार गर्ने, हरेक कुराहरू सोधपुछ गर्ने, यसको यस्तो भएछ यसो भएछ भने उसले सबै भूमिका चाहिँ पुजारीकै हुन्छ है।
अच्छा।
अब त्यहाँ हाम्रो पुजारी हुन्छ, त्यहाँ हाम्रो अब देवाली, त्यो देवाली गर्न जाने बेला हाम्रो खड्गे हुन्छ। अरू बेला चाहिँ पुजारीकै काम हुन्छ धेरै जस्तो। हरेक कुरो बेलामा हामी जब त्यहाँ पूजा पनि विधि भएपछि पुजारीको काम आइहाल्यो, त्यो पूजा विधि गर्ने, पूजा गर्ने, त्यहाँ धामीहरूलाई के के गर्नुपर्ने सोधखोज गरिदिनु पर्ने, सबै कुराहरू पुजारीकै भूमिका रहन्छ।
कुल धामीले पूजाको अवधिमा गर्नुपर्ने नियमहरू अथवा कुल धामी भइसकेपछि वंशलाई गर्नुपर्ने कर्तव्यहरू चाहिँ के के छन्?
यस्तो छ। अब कुल धामीले चाहिँ यस्तो भएभरका जुन हाम्रो अब सधैँभरि त्यो सम्भव रहँदो रहन्छ होइन। जस्तो कसैलाई दुःख पर्दा, कोही बिरामी पर्दा, कसैको घरमा चाहिँ अचानक केही भइदिँदाखेरि हाम्रो चाहिँ दाजुभाइ आएर ल यसरी चाहिँ हेरिदिनु पर्यो, पूजा गरिदिनु पर्यो, कुलले चाहिँ बिग्रिया हो कि हाम्रो आपद पर्दाखेरि आपद पर्दाखेरि न वंशलाई कुलले बिगारे, कुलले चाहिँ यस्तो दुःख दिइरहेको हो कि भन्ने कुराहरू आउँछ।
वंशमा आपद विपद परेको खण्डमा। हजुर।
त्यति बेला हाम्रो मेन धामीले हेर्ने, बाह्र मास्टरले हेरिदिनुहुन्छ होइन, पूजापाठ गरिदिने कुराहरू, यो कुराहरू यताउता र यस्तै नै गरिरहेछौँ अहिलेसम्मलाई चाहिँ।
अच्छा। देउता आउने मान्छेले बार्नुपर्ने कुराहरू चाहिँ के के छन्?
यस्तो छ। अब हामीले यस्तो छ, हिन्दू संस्कारमा जन्मेर हामीले गर्नुपर्ने कुराहरू जुन देउता आउँदा पनि र नआउँदा पनि खानु नहुने कुराहरू त पहिलेदेखि खानुहुन्न है भनेर हाम्रो बाजेहरूले भनेकै थिए।
हजुर।
तर त्योभन्दा नि महत्त्वपूर्ण अहिले चाहिँ लगभग लगभग हामीलाई चाहिँ अब गुरुले दिएको आदेश कुराहरू चाहिँ हामीले कहिले पनि टाइपको यिनीहरू अनि अशुद्ध चिजहरू र लगायत हामीलाई कुखुरा र कुखुराको अन्डा समेत गुरुले वञ्चित गराउनु भएको छ।
हजुर।
हामीले अब मासु खाने हिसाबले अब बोका खसीको बाहेक अरू कुनै पनि खानु भएन र कुखुरा र कुखुराको अन्डा सुद्धा हामीलाई वञ्चित गराउनु भएको छ गुरु, यो चाहिँ तिमीहरूले खानु हुन्न, यो मिल्दैन तिमीहरूले भनेर हामी त्यो सुद्धा बारेर बसिरहेका छौँ।
हजुर। हजुर। श्रद्धेय गुरु हरि बोहराज्यूबाट कुलका बारेमा विशेष प्रवचन, कुल पूजा गर्ने विधि विधान्तहरू पनि सिकाउँदै आउनुभएको छ। नेपाल कुलधामी समाजबाट 77 जिल्लाका कुलका धामी एक हौँ भन्ने अभियानका साथ कुलका धामी र बाइको धामीलाई सम्मान कार्यक्रमहरू राखेका छौँ। यो अभियान चाहिँ तपाईँलाई के कस्तो लाग्यो?
यो कार्यक्रम चाहिँ वास्तवमा गर्नै पर्ने थियो, कसैले कसैले गर्नुपर्ने थियो, तर थाहा भएन यहाँ आइसकेको रहेछ। यो बहुत खुसी लागेको कुरा हो, किनभने सबैको संस्था हुने हरेक कुराको संस्था छ, तर कुलधामीहरू अहिले लगभग लगभग धेरै नै हुनुहुन्छ, उहाँहरूको कुनै संस्थै छैन।
हजुर।
एउटा घरमा पूजा गरेको छ, बसिरहेको छ, देवाली आयो भने देवाली यसो पूजा गरेको छ, अरू कुनै बेला कुनै कार्यक्रमै छैन।
हजुर।
अनि त्यो आफूले गरेको कार्यक्रमहरू बिर्सिने अवस्थामा भइसकेको हुन्छ। 2 वर्षमा एक फेर चाहिँ बस्ने हुन्छ, कति जानेको मन्त्रहरू पनि वास्ता गरेको हुँदैन, पूजा विधि नै बिर्सिने अवस्थामा राखेको हुन्छ।
हजुर। हजुर।
कमसेकम यस्तो किसिमको चाहिँ एउटा संस्थाले गर्यो भने त्यो जागरण हुन्छ, ए यस्तो छ है भनेपछि त्यहाँ पूजाहरू भइरहेका हुन्छन्, बेलामा सम्झिरहेका हुन्छन्, आफूलाई पनि त्यो भक्ति भावनाहरू आइरहेका हुन्छन् होइन, नचाहिने कुराहरू भने मान्छे लाग्दैनन्।
हजुर।
यो एउटा बहुतै खुसी र महत्त्वपूर्ण कुरा थियो। यहाँ एउटा चाहिँ संस्थाहरू स्थापना गर्नुभएछ, यो बहुत खुसी लाग्यो। यसलाई चाहिँ हामीले सबैतिर सबैजना मिलेर फलाउने फुलाउने कामतिर लाग्नुपर्छ र प्रचार प्रसार गरेर हामीहरू भएका जति छन् यिनलाई चाहिँ एकजुट बनाएर राख्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
हजुर। सर, जब तपाईँले 53 सालभन्दा अगाडि हाम्रो वंशमा कुलपूजा गर्ने चलन थिएन, परिवारमा धेरै दुःख कष्टहरू आयो, वंशमा कम्प आउने, बच्चादेखि वृद्धसम्मको लागि कम्प आयो, आउँदै जाँदै रोकिँदै गऱ्यो भन्ने कुराहरू प्रसङ्गहरू जोड्नुभयो। कुल पूजा गर्दा के भयो र कुल पूजा नगर्दा वंशमा पाउने दुःखहरू चाहिँ के के छन्?
यस्तो थियो, कस्तो भने कुल पूजा गरिसकेपछि नगर्दाखेरि त्यो बिबिनिरहेको थियो।
हजुर।
जसले कुनै पनि हामीले पानी लाउँछौँ नि, पानी लाँदाखेरि जाने बाटो भयो भने सरर जान्छ त, त्यसले एउटा कुलो खन्यो भने कुलोबाट सरर जान्छ, त्यसले आफ्नो बाटो पहिलायो होइन।
हजुर।
अब जस्तो यो हाम्रो चाहिँ कुल थिएन, अब त्यहाँ विभिन्न किसिमको चाहिँ देवताहरूको मान्छेको अङ्गमा चढिरहेको हुन्छ, त्यसले कुनै पनि मुक्ति पाइसकेका थिएन, जाने ठाउँै छैन, कहाँ जाने भनेपछि सबैलाई दुःख दिने, कमाइदिने, उपहार दिने, बौलाइदिने, कता के गर्ने, कसैलाई लडाइदिने, कसैको पशु पन्छीहरू बिगारिदिने, कसैको घरै नष्ट बनाइदिने, विभिन्न किसिमको चाहिँ बाधाहरू थियो।
हजुर। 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 हजुर।
त्यसलाई चाहिँ अब उतारेर ल्याएपछि त अब उसको नाम आयो नि त, नाम पूजा पायो, उसले जे चाहिएको थियो त्यो पाइयो, त्यो एउटा निष्कर्षमा आइसकेपछि त उसले के हानि नोक्सान त गर्दैन।
नमाए पूजापाठ भयो। हजुर। हजुर।
त्यसको लागि नै हामीले यो पूजा गर्नु र गरेर आएपछि त्यो अहिले चाहिँ हामीले यो चाहिँ हामीले थाहा पाएको छौँ कि पहिला यो थियो र पूजा भइसकेर कुललाई उतारिसकेपछि चाहिँ हाम्रो हानि नोक्सान त कम भयो नि।
हजुर। हजुर।
हानि नोक्सान थियो, बढी थियो, मान्छेहरूलाई धेरै गाह्रो भएको अवस्था थियो, महिलाहरू बौलाएर हिँडिरहेको थिए, झाँक्रा पिजेर को के यस्ता उस्तो दुनियाँ कुरा थियो, केटाहरू चाहिँ विभिन्न किसिमको बोलाएर त्यो अवस्थालाई चाहिँ अहिले रोकेर कम गरेर ल्यायो, आफ्नो नाम पहिचान पायो, उसले पूजा पाठ पायो।
हजुर।
यही हो मेरो जस्तो लाग्छ मलाई, यो पहिलाको नहुनु र अहिलेमा कुलदेवता हुनुमा जस्तो मलाई लाग्यो
हजुर। हजुर। सर, विशेष गरी 77 जिल्लामै खड्का वंशहरू छरिएर बस्नुभएका छन्। खड्का वंशभित्र विभिन्न गोत्र फरक भए तापनि विभिन्न ठाउँमा खड्का वंशहरू छरिएर बस्नुभएको छ।
फरक छ।
उहाँहरूलाई कुल भनेको के हो, कुल पूजा विधि विधान त कसरी गर्ने भन्ने कुराहरू पनि थाहा छैन।
हजुर,
आजको तपाईँको भनाइबाट उहाँहरूले केही ज्ञान गुणका कुराहरू सिक्ने मौका पनि पाउनुभयो। आम खड्का वंशका दाजुभाइलाई चाहिँ कुलका बारेमा के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, यो आम दाजुभाइलाई भन्दा जो जो चाहिँ नथाहा पाइकन बस्नु भएको छ, अब यो एउटा कुल संस्था भन्ने नै कसैलाई थाहा नै थिएन, मलाई पनि थाहा थिएन। म यहीँ नजिकै, मेरो घर नजिकै रहेछ, एउटा एउटासँगै लगभग लगभग हामी पहिला त मेरो खेतीपाती नै यता नजिकै थियो, यता अहिले यो ठाउँ यस्तो भएर यहाँ अब नौलो जस्तो लागिसक्यो।
हजुर। हजुर।
मेरा कुल दाजुभाइ जति छन् नि अब आएर यो संस्थामा चाहिँ एउटा इन्भल्भ भइदिएर र यसलाई जगेर्ना गर्नुपर्छ जस्तो मलाई लाग्थ्यो।
हजुर। आउँदै गरेको 2083 साल वैशाख महिनाको 1 गतेदेखि 5 गतेसम्म सम्पूर्ण नेपालभरि छरिएर बस्नुभएका कुल धामी र बाह्य धामीहरूको सम्मेलन कार्यक्रम राखेका छौँ हामीले जयुस टेलिभिजनको केन्द्रीय कार्यालयमा।
हजुर,
उक्त कार्यक्रममा हामीले 108 कलश यात्रादेखि सम्पूर्ण कुलधामीलाई सम्मान पत्र, विभिन्न सुविधाहरू प्राप्त सहित श्रद्धेय गुरु हरि बोहराज्यूबाट कथा प्रवचन समेत राखेर क्रम राखेका छौँ। यो अभियानमा आम नेपाली कुलधामी अनि आम भक्तजन जहाँ विभिन्न रोगबाट पीडित भएका, हड्डी खिएका, नसा च्यापिएका जस्ता समस्या भएका भक्तजनहरूलाई पनि त्यो अवधिभरि निशुल्क उपचारको व्यवस्था मिलाएका छौँ। तपाईँ सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
टेलिभिजनबाट पनि कतिले थाहा पाउनुहुन्छ, त्यो निमन्त्रणा भइहाल्यो। अब नथाहा पाउनेहरूलाई मैले गर्न सक्ने, मेरो आफ्नो तर्फबाट गर्न सक्ने, जस्तो मैले अब अहिले गएर मेरो भाइलाई भरेन भन्छु, मेरो अङ्कललाई पनि यस्तो रहेछ है, त्यहाँ त मैले पनि थाहा पाएँ, अब त्यहाँ पनि जानुपर्छ, उहाँहरूको एउटा कार्यक्रम पनि यस्तो रहेछ, त्यो कार्यक्रम समावेश हुनुपर्ने रहेछ। अब अहिले नसा चापेको, हड्डी खिएको, सुगर प्याज धेरै बिरामीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो अवसर पाउनु अथवा यो किसिमको चाहिँ व्यवस्था यहाँ चाहिँ औषधिहरू उपलब्ध गर्नु भनेको त ठुलो कुरा हो र उहाँहरू पनि सहयोग गर्न अवश्य पनि आउँछ।
हजुर। हजुर।
र मैले जति जाने बुझ्या र मान्छेहरूलाई चाहिँ मैले यस्तो यस्तो छ है, यस्तो किसिमको संस्था छ, त्यहाँ जानै पर्ने छ तपाईँहरू, र हाम्रो कार्यक्रम पनि त्यहाँ राखेको रहेछ, उहाँहरूले सम्मान पनि गर्दै हुनुहुन्छ, यहाँ चाहिँ इन्भल्भ हुनुपर्छ भनेर मैले जतिलाई पाए सकेसम्मको मान्छेहरूलाई चाहिँ मैले चाहिँ यहाँ सूचना दिने अथवा यहाँ यस्तो छ भनेर जानकारी दिने चाहिँ काम मबाट गर्छु।
हजुर। नेपालको कुलधामीहरूलाई समावेश गरेर प्रमाणपत्र दिँदा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, यो बहुत खुसी लाग्ने कुरा हो। अहिलेसम्म पनि कसैले नगरेको, एउटा नेपाल सरकारले नसमेटेको र एउटा कुनै एउटा संस्थाले समेटेर उहाँलाई चाहिँ एउटा प्रोत्साहन बढाउनको लागि, एउटा प्रसाद बनाउनको लागि उहाँलाई एउटा चाहिँ है यो कुलदेवता यस्तो हो, यो कुलदेवतामा लाग्नुपर्छ, यो कुलदेवता हाम्रो चाहिँ एउटा शैलीमा र यसो धर्मकर्ममा चाहिने कुरा हो, यो नभइकन हाम्रो घर जीवनै नचल्ने अवस्था भएको व्यक्तिमा एउटा चाहिँ प्रमाण दिएर उहाँलाई हौसला बढाउनु जस्तो ठुलो कुरो के भने बहुत खुसी नै हो।
हजुर।
र मेरो विचारमा उहाँहरू थाहा पाएर आउनु हुने कुलदेवता धामीहरू बहुत खुसी भएर सायद मेरो विचारमा समावेश भएर फेरि अरू अरू कार्यक्रममा पनि उहाँहरूले संस्थालाई अवसर बढाउनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुरको अमूल्य समयलाई मध्यनजर राख्दै खड्का वंशभित्र गर्ने पूजापाठ, विधि विधान्त अनि तरिकासहित आफ्नो सम्पूर्ण कुराहरू आज जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आएर सम्पूर्ण खड्का दाजुभाइ, सम्पूर्ण खड्का बन्धुहरूलाई जानकारी गराउनुभयो। यसको लागि हजुरलाई विशेष धन्यवाद। अहिलेको लागि हामी छुटौँ।
हस्।
श्रद्धालु भक्तजन, विशेष गरी खड्का वंशहरूको कुलपूजा कसरी गर्ने गरिन्छ र खड्का वंशको कुलपूजामा इष्ट देवता कुन देवतालाई मान्ने गरेका छन्, कुल पूजा गर्ने विधि विधान्त सिस्टम तरिकाहरू के के हुन् र कुल मान्दा र नमान्दा के कस्तो हुन्छ भन्ने विषयमा केन्द्रित रहेर आज कपनमा बसोबास गर्दै आउनुभएका केदार खड्काज्यूसँगको छोटो मिठो कुराकानी तपाईँमाझ राखेँ। आजको यो कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न, भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईँहरूमाझ नयाँ प्रस्तुतिको साथमा विभिन्न थरभित्र बसेर, विभिन्न गोत्रभित्र बसेर मान्दै आउनुभएका कुलका बारेमा विशेष जानकारीहरू लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुने अनुमति माग्छु। हस् त जय होस् टेलिभिजन हेर्दै गर्नुहोला।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय।